हाम्रो हृदयलाई प्रभु तपाईँले तयार गर्नुभएको होस् लर्ड। हाम्रो हृदयलाई प्रभु तपाईँले तयार गर्नुभएको होस् प्रभु। सबैजना आफ्नो हृदय तयार गर्नुभएको होस्, आफ्नो हृदयको ढोका खोल्नुभएको होस्, ताकि प्रभु तपाईँ भित्र आउनुभएको होस् र तपाईँसँग भोजन गर्नुहुनेछ। प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ। साँच्चै नै प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ। आफ्नो हृदय खोलिकन प्रभु, सबैले आफ्नो हृदय खोलिदिनु भएको होस्। प्रभुको चरणमा आउनु कति असल कुरा हो। प्रभुको अभिषेकमा, प्रभुको उपस्थितिमा, तपाईँको प्रेजेन्समा आउनु कति असल कुरा हो। सबैजना मुख खोलेर आराधना गर्नुहोस्। उहाँ तपाईँसँग बोल्न चाहनुहुन्छ।
म भित्र आउनेछु र म त्यस व्यक्तिसँग भोजन गर्नेछु प्रभु। प्रभु, धेरैले तपाईँसँग पिता बस्न पाएका छैनन् प्रभु। यस समय प्रभु पिता, धेरैले तपाईँको लागि ढोका खोलिरहेका छैनन् प्रभु। संसारको कुरातिर होइन प्रभु, तर हामी तपाईँको कुरातिर मन लाउँदछौँ। पिता, संसारको सबै थोक तपाईँले हामीलाई दिइसक्नु भएको छ भने हामी जान्दछौँ प्रभु। तर प्रभु, हामी हिब्रूको 5 भन्ने अनुसार केही कुराको पिता हामी त्यो नचाहिने कुरातिर आफ्नो मन लाउँदैनौँ प्रभु, तर केवल आत्मिकतिर पिता, आत्मातिर पिता, स्वर्गको त्यो इनामको लागि पिता, याकूब 1:12 अनुसार हामी त्यो आत्माको इनामको लागि पिता हामी लड्दछौँ। पिता, यो समय यस मण्डलीमा भएको सबै विश्वासी मण्डलीहरू पिता, जुन चाहिँ आराधना दिनुभएको छ तपाईँले पिता, तपाईँले ग्रहण गर्नुभएको छ, तपाईँले ग्रहण गर्नुभएको छ, किनकि पिता सबैजनाले आफ्नो हृदयबाट दिनुभएको छ। प्रभु, हामीलाई थाहा छैन यो कुरा असल छ कि गलत छ, हामीले दिएको आराधनाको तरिका, तर प्रभु तपाईँ परमेश्वरले यदि गलत छ भने तपाईँ शुद्धिकरण गरिकन तपाईँले दिनुभएको छ प्रभु। आज धन्यवाद छ, धन्यवाद छ। पिता, हामी सबै त तपाईँका हातमा राख्दछौँ प्रभु। तपाईँ पवित्र आत्मा गइरहनु भएको छ, किनकि सबै महिमा प्रशंसा आराधना भक्ति तपाईँलाई नै हो। हामी आफ्नो सारा जीवन तपाईँको सामुन्ने राख्दछौँ। बाँकी समय तपाईँले लिनुभएको छ, बाँकी समय हामी जे जे पनि गर्दछौँ त्यसमा तपाईँ पवित्र आत्माको अगुवाई रहेको सबै थोक तपाईँको हातमा राख्दछौँ। प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
दास कता आइसक्नु भएको छ अनि उहाँले चाहिँ अब वचन बोल्नुहुनेछ। हामी सबैजना चाहिँ उहाँलाई ताली बजाएर स्वागत गरौँ है त।
हुन्छ, सबै मण्डली परिवारलाई मेरो व्यक्तिगत फेरि पनि जय मसीह, जय मसीह है, आमेन। अनि हाम्रो बहिनीहरूलाई नि स्वागत गर्न चाहन्छु है। उ त्यो बहिनी, हजुरको नाम बहिनी? सबिता। सबिता परियार। ओके, ल है, तल महिमा। के परियार तिमी? ओके, ल। प्रभुलाई म हाम्रो भाइ बहिनीहरूलाई फेरि पनि है, तपाईँहरूले हिजो देख्नु भएन होला कतिजनाले, आज आउनुभएको छ। हामी सबैजना मण्डलीबाट हाम्रो भाइ बहिनीहरूलाई स्वागत गर्छौँ है, ताली बजाएर। आमेन। हाम्रो भाइ बहिनीहरूको लागि यो मण्डली सधैँ खुला छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको छ। आउनुहोस्, हामी ढिला नगरिकन हामी वचनको भागमा। तपाईँहरू वचन सुन्न तयार हुनुहुन्छ? वचन नै हाम्रो के हो? सबै थोक हो। आमेन। आमेन। हिब्रू 4:12 के भन्छ? कसैलाई थाहा छ? परमेश्वरको वचन जीवित र क्रियाशील छ, कुनै पनि दुई धारे तरवारभन्दा बढी लाग्ने हुँदछ, जसले मानिसको हड्डी अनि अन्तस्करणसम्म के गर्दछ? त्यसले छेड्दछ। आमेन। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको छ। हामी अस्तिको पालि हामीले के सुनेका थियौँ? आमेन है। आमेन। सही हो। के त? Serving God is privilege, not a burden. होइन, परमेश्वरको सेवा गर्न पाउनु चाहिँ के हो अरे? एउटा सौभाग्य हो। आमेन। के होइन? बोझ चाहिँ होइन। आमेन। आज तपाईँ म परमेश्वरको सेवा गरिरहेका छौँ। आमेन। अनि यो चाहिँ तपाईँहरू मेरो सौभाग्य, किन त्यत्रो मानिसहरूबाट प्रभुले तपाईँलाई र मलाई चुन्नु भएको छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी आजको वचनको भागमा जानेछौँ है। अनि मलाई चाहिँ प्रभुले प्रार्थना गर्दै गर्दा, अस्ति नै एकताको प्रार्थना गर्दा त यो सब्जेक्ट दिनुभएको थियो। आमेन। अनि आज वचनको शीर्षक रहेको छ, हेर्नुहोस् त, के हो? परमेश्वरले चाहनु भएको भाँडो, the vessels that God desired. Amen. Amen है। अब यो भन्ने बित्तिकै तपाईँलाई कुन वचन याद आउँछ? यशैयाको पुस्तक। आमेन, सही हो। अनि अरू? तपाईँहरू मसँग कोअपरेटिभ हुनु है। आमेन। तपाईँहरू मसँग कोअपरेटिभ हुनु है त। अब हामी पहिलो सुरुमा हामी वचनमा जाउँ है। तपाईँहरू जसले पेन कपी ल्याउनु भएको छ, प्लिज तपाईँहरू लेख्नुहोस्। अनि अर्को पालि चाहिँ हामी पेन कपी ल्याउनेछौँ है। ओके, रुपेश, आमोस अनि कति हाम्रो भाइहरूको छैन है, हामी ल्याउनेछौँ। आमेन। आमेन है। ल, हामी पहिलो वचन चाहिँ हामी हेर्छौँ दोस्रो तिमोथी 2:20-21। अलिक ठुलो माइकै नचाहिने व्यक्ति को छ? मिलन। ल, ठुलो स्वरले पढ्नु, सबै सुन्ने गरी।
दोस्रो तिमोथीको 2:20-21 मा यसरी लेखेको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ।
आमेन है। हामी सबै चाहिँ के हौँ त? परमेश्वरका भाँडाहरू हौँ। तपाईँहरू विश्वास गर्नुहुन्छ?
हामी सबै परमेश्वरको भाँडाहरू हौँ। म प्रभुको निम्ति एउटा वचन प्रचार गर्ने भाँडो हुँ। तपाईँहरू परमेश्वर, मेरो भाइहरू परमेश्वरको निम्ति एउटा आराधना गर्ने भाँडो हुँ। तपाईँहरू परमेश्वरको निम्ति के भने महिमा गर्ने भाँडो। हामी सबै कुनै न कुनै तरिकाका के हौँ? भाँडाहरू हौँ। आमेन, आमेन है। अनि हामी सबै आदरका छैनौँ, याद गर्नुहोस् है। सबै भाँडाहरू आदरका छैनन् र सबै भाँडाहरू निरादरका पनि छैनौँ। तर जसले आफैलाई वचनद्वारा सिद्ध बनाएछ तिनीहरू सबै चाहिँ के हुन् त? आदरका भाँडाहरू हुन्।
आदर योग्य।
आमेन। वचनद्वारा सिद्ध कसरी हुन्छ? जब म वचन पढ्छु, ओहो मैले गरेको काम त गलत पो रहेछ, ओहो वचनले त यस्तो पो भन्दो रहेछ, ओहो मैले अहिलेसम्म म हिँडिरहेको मार्ग त गलत पो रहेछ, ओहो मैले गरेको सङ्गत त गलत पो रहेछ, ओहो मैले खाइरहेको कुरा त गलत पो रहेछ। जब हामीलाई वचनको बोध हुन्छ, जब हामीले वचन पढ्दै गर्दा थाहा पाउँछौँ, अनि जब हामी त्यो कुरालाई छोड्छौँ, त्यो वचनले चाहिँ तपाईँ र म भित्रको भाँडोलाई के गर्दछ? बिस्तारै बिस्तारै त्यो सिद्ध बनाउँदै जाँदछ। आमेन। त्यही कारण वचनले भर्खर हामीलाई के भन्यो? जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ। अनि वचन मात्र एउटा यस्तो कुरा हो जसले तपाईँलाई र मलाई के गर्दछ त? सिद्ध बनाउँदै जाँदछ। आमेन, आमेन, आमेन। अनि हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ? हामी भाँडो भनेपछि हाम्रो परमेश्वर को हुनुहुन्छ? कुमाले। कुमाले भनेको के हो?
पोटर।
के अरे जेनिसा? आमेन है। कुमाले भनेको के हो? जसले चाहिँ भाँडो बनाउने काम गर्छ, चाहे त्यो माटोको होस्, चाहे त्यो फलामको होस्, चाहे त्यो जेसुकैको होस्, होइन? जसले चाहिँ भाँडो बनाउने काम गर्छ त्यसलाई के भन्छ? हामी कुमाले भन्छ। अनि हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त? कुमाले हुन्छ। कारण उहाँले तपाईँलाई र मलाई बनाउनु भएको छ। आमेन। अब उहाँको इच्छा के हो त? एउटा मान्छेले जब बाहिर गएर भाँडो किनेर ल्याउँछ भने त्यो भाँडो के गर्नु उसले किनेर ल्याउँछ? चलाउनको निम्ति भाँडा लिएर कसैले कराई किनेर ल्याउँछ भने त्यो कराई के को लागि लिएर आउँछ? तरकारी पकाउन, मासु पकाउन, त्यो आफ्नो प्रयोगको लागि लिएर आउँछ नि, होइन? त्यस्तै गरी प्रभुले तपाईँ र मलाई आफ्नो भाँडो बनाउनु भएको छ भने अब उहाँको इच्छा चाहिँ के हो त? अब उहाँको इच्छा के हो? अब उहाँको प्रयोगमा आएको। आमेन, आमेन। किन? उहाँ हाम्रो कुमार हुनुहुन्छ। अनि परमेश्वर चाहिँ के हुनुहुन्छ? सामर्थी परमेश्वर हुनुहुन्छ। हो, परमेश्वर सामर्थी प्रभु हुन्छ। अनि उहाँले जस्तो सुकै भाँडोलाई पनि पुनर्निर्माण गर्न सक्नुहुन्छ। बुझ्नु भएको छ तपाईँले मैले के भन्दैछु? उहाँ चाहिँ सामर्थी प्रभु, उहाँमा असम्भव भन्ने कुरा केही पनि छैन। जब तपाईँ मर्कुस 10:23 हेर्नुहुन्छ त्यहाँ के लेखेको छ त? परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन, होइन? यूहन्ना 11:40 के भन्छ? विश्वास गर्नेको निम्ति त सबै कुरा सम्भव छ। भनेपछि उहाँ त्यो सामर्थी प्रभु हुन्छ जसले जस्तो सुकै भाँडालाई पनि के गर्न सक्नुहुन्छ त? पुनर्निर्माण गर्न सक्नुहुन्छ। रिसाइकल भन्छौँ नि होइन हामी? त्यसरी नै परमेश्वरले के गर्न सक्नुहुन्छ? पुनर्निर्माण गर्न सक्नुहुन्छ। आमेन। अनि पुनर्निर्माण गरेर नयाँ आकार दिन सक्नुहुन्छ र जस्तो सुकै भाँडोलाई नै उहाँले के गर्न सक्नुहुन्छ? नयाँ आकार दिएर उहाँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। तपाईँहरू विश्वास गर्नुहुन्छ? आमेन। विश्वास गर्नुहुन्न जस्तो छ। आमेन, आमेन है।
विश्वास गर्छ।
अब हामी सुनौँ है, हामी एक टाका, तपाईँ म ब्याकमा छौँ है, फ्ल्यासब्याकमा छौँ हामी। तपाईँ म एक टाका के थियौँ त? अनादरका भाँडाहरू थियौँ। मैले तपाईँहरूलाई बारम्बार यो हप्तामा भनिरहेको छु होइन। अस्ति पालि युथ फेलोसिप हुँदा पनि मैले, फ्राइडे फेलोसिप हुँदा पनि मैले तपाईँहरूलाई यो कुरा भनेको थिएँ। हामी सबै चाहिँ एक ताका के थियौँ त? अनादरका भाँडाहरू थियौँ। हो, आमेन। हामी एक ताका अनादरका भाँडाहरू थियौँ, तर प्रभुले तपाईँलाई र मलाई के भन्नुभएको छ वचनले? यूहन्ना 15:16 के भन्छ दिपक, थाहा छ? तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेँ। हामी एक ताका अनादरको भाँडा थियौँ, हामी अनादरको भाँडा हौँ भन्ने जान्दा जान्दै पनि परमेश्वरले तपाईँलाई र मलाई चुन्नुभयो। अनि तपाईँ र ममा त्यो एउटा पश्चातापी हृदय हालिदिनु भयो। आमेन। विश्वास गर्नुहुन्छ? पश्चातापी हृदय हालिदिनु भयो, जस कारणले गर्दा तपाईँ र म के गर्यौँ? परमेश्वरको नजदिक हामी गयौँ। हामी त्यो भाँडा थियौँ, यो भाँडोभित्र पाप पनि थियो, अधर्म पनि थियो, व्यभिचार पनि थियो, गलत कुराहरू पनि थियो, गलत कुराहरू पनि थियो, गलत सङ्गतहरू पनि थियो, गलत सोचहरू थियो, विचारहरू थियो, गलत हेराइ कुराइ, हरेक किसिमका पाप अधर्म चाहिँ यो भाँडोभित्र थियो। तर प्रभुले तपाईँलाई र मलाई आफ्नो अनुग्रहमा चुन्नुभयो। आमेन। अनि तपाईँलाई र मलाई त्यो पश्चातापी हृदय उहाँले दिनुभयो, हामी उहाँको नजदिक गयौँ। आमेन। अनि जब उहाँ तपाईँ र म उहाँको नजदिक गयौँ, उहाँले तपाईँलाई र मलाई के गर्नुभयो त? तोड्नुभयो, तोड्नुभयो, मोड्नुभयो। अनि त्यसपछि उहाँले हाम्रो सबै त्यो अधर्म कुराहरू हामीबाट झिकेर उहाँले के गर्नुभयो? हामीलाई नयाँ कुराहरू हालिदिनु भयो। अब नयाँ कुरा उहाँले तपाईँ र ममा के हालिदिनु भयो
प्रेम।
भन्नुहोस् त?
नयाँ कुरा के हालिदिनु भयो? हामी पुरानो भाँडामा पाप, अधर्म, अपवित्र, अशुद्धता, व्यभिचार, मूर्तिपूजा, मन्त्रतन्त्र, जादु टोना, तन्त्र सबै कुराहरू थियो। तर जब हामी प्रभुको नजदिक गयौँ, उहाँले त्यो सबै कुरा निकालेर फालिदिनु भयो। अब उहाँले त्यो भाँडोलाई नयाँ सेप दिनुभयो। अब उहाँले आफ्नो कुराहरू तपाईँ र ममा हालिदिनु भयो। त्यो के हो? आमेन। भनौँ भनौँ भनौँ, मिलिरहेछ। प्रेम, शान्ति, आनन्द, चङ्गा, छुटकारा, हरेक कुरा उहाँको उद्धार, मुक्ति है, सबै कुरा उहाँले तपाईँ र मलाई हालिदिनु भयो। आमेन। र तपाईँहरूमा आज के को भाँडो हुन् थाहा छ? आदरको। किन? किनकि उहाँले तपाईँ र मबाट अनादर, जे जे कुराले तपाईँ र मलाई अनादर बनाइरहेको थियो नि, ती सबै कुरा उहाँले हटाइदिनु भयो। अब उहाँले आफ्नो कुराहरू तपाईँ र म के प्रभुमा कुनै कुरा अनादरको कुरा पाउँछ? पाउँदैन नि। उहाँसँग जे छ त्यही कुराले तपाईँ र मलाई आज उहाँले भरिपूर्ण पार्नुभयो। आज तपाईँ र म याद गर्नुहोस्, we all are respected vessels. Amen. हामी सबैजना आदरका भाँडाहरू हौँ। आमेन, आमेन। परमेश्वरलाई महिमा होस्। उहाँको धार्मिकता आज उहाँले तपाईँ र ममा हालिदिनु भयो। उहाँको पवित्रता तपाईँ र ममा उहाँले हाल्यो। त्यही कारण जब तपाईँ र म पिताको सामने खडा हुन्छौँ नि, तपाईँ र म पछाडि हुन्छौँ, तर ख्रिस्ट तपाईँ र मेरो अगाडि उभिनुहुन्छ। अनि पिताले तपाईँलाई होइन, तपाईँभन्दा तपाईँ र मलाई देख्नु भनेर उहाँले ख्रिस्टलाई देख्नुहुन्छ। आमेन। ख्रिस्टलाई देख्नुहुन्छ। हाम्रो ख्रिस्ट के हुन्छ? पवित्र हुनुहुन्छ। आमेन। किन? किनकि हामी उहाँको अनुग्रहद्वारा आज नयाँ भाँडाहरू बनेका छौँ। आमेन। विश्वास गर्नुहुन्छ? आमेन। आज हामी सबै चाहिँ नयाँ भाँडा बनेका छौँ हो। उहाँको के द्वारा भन्नुहोस् त? अनुग्रहद्वारा। आज हामी ख्रिस्टमा बास गर्दछौँ। उहाँको अनुग्रह यस्तो उहाँले दिनुभयो, आज हामी उहाँमा बास गर्दछौँ र उहाँ पनि तपाईँ र ममा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। उहाँ कसरी बास गर्नुहुन्छ मेरो दिदीबहिनीहरू? कसरी बास गर्नुहुन्छ भन्नुहोस् त? आमोस कसरी बास गर्नुहुन्छ? अब ख्रिस्ट कसरी बास गर्नुहुन्छ हामीमा? हामी उहाँमा बास गर्छौँ, अब उहाँ पनि हामीमा बास गर्नुहुन्छ। कसरी? पवित्र आत्माद्वारा। आमेन। अब उहाँ पवित्र आत्माद्वारा तपाईँ र ममा बास गर्नुहुन्छ। आमेन। र प्रत्येक असल कामको निम्ति हामी उहाँको काममा आइरहेका छौँ। कसरी? ल मलाई भन्नुहोस् फेरि पनि मेरो दिदीबहिनीहरू, मेरो दाजुभाइहरू, कसरी अब हामी असल कामको निम्ति उहाँको प्रयोगमा आइरहेका छौँ? हामी आज्ञा पालन गरिरहेका छौँ। आमेन। अरू सुसमाचार सुनाइरहेका छौँ। अरू प्रेम दर्शाइरहेका छौँ। आमेन। हामी गवाही बनिरहेका छौँ। हामी आराधना गरिरहेका छौँ। हामी उहाँको नामको महिमा गरिरहेका छौँ। हामी कतिपय समय उहाँको नामको खातिर निन्दित भइरहेका छौँ। कतिपय उहाँको नामको खातिर हामीले बेइज्जती सहिरहेका छौँ। आमेन। हामीले सहिरहेका छौँ भनेपछि यी सबै संसारको निम्ति एउटा मूर्खता हुनसक्छ है। यसले त बेइज्जत पो, यसले त बेइज्जत पो सहनु पऱ्यो, संसारको निम्ति मूर्खता हुनसक्छ। तर तपाईँ र मेरो निम्ति के हो? आदरको काम। आज हामी ख्रिस्टको असल काममा प्रयोग आइरहेका छौँ। असल काम यो यही हो, जसरी तिमीहरू ममा बाँच्यौ, अब तिमीहरूले पनि अरूलाई प्रचार गर र अरूलाई पनि अरूको पनि आत्मा बचाउने काम तिमीहरूले गर। आमेन। अनि हामी प्रत्येक हामी जो जति छौँ हामी असल कामको निम्ति आज प्रयोगमा आइरहेका छौँ। आमेन। आज परमेश्वरले हरेक भाँडोलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। विश्वास गर्नुहुन्छ? हरेक भाँडा, हामी सबैजना भाँडाहरू हौँ यहाँ, कोही पनि होइन अनाथ, कोही पनि भाँडो नभएका, सबै ख्रिस्टका भाँडाहरू हौँ। अनि उहाँले हरेक भाँडाहरूलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। तर उहाँले तबसम्म भाँडोलाई प्रयोग गर्नुहुन्न जबसम्म त्यो भाँडो पुरानो नहुन्छ। बुझ्नु भएको छ? तपाईँहरूमा नयाँ भाँडा हो है, याद गर्नु। त्यही कारण हामीहरू परमेश्वरको काममा प्रयोग भइरहेका छौँ। तर प्रभुले अझ पनि त्यो भाँडोलाई प्रयोग गर्न सक्नुहुन्न जो अझ पनि पुरानै छ। त्यही कारण उहाँले एउटा सलिड उदाहरण दिनुभयो, एकदमै खतरा उदाहरण दिनुभयो। त्यो उदाहरण के हो थाहा छ? कसैले भन्नुहोस् त, वचन हेर्नुभन्दा अगाडि त्यो उदाहरण के होला? प्रभुले यस्तो सलिड उदाहरण दिनुभएको छ। ल हेर्नुहोस् है, यर्मिया 18:1 र 6। यर्मिया कहाँ आएको यो वचन, यो हेर्नु, यो हेर्नु हामी कसैले मत्ती 9:16 र 17 है, हेर्नुहोस् है, सलिड उदाहरण प्रभुले दिनुभएको छ। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन्झन बढी फाट्छ। कसैले पुरानो छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै के हुन्छ? जोगिन्छ। हेर्नु त कस्तो उदाहरण। त्यो बेला दाखमद्यहरू केमा राख्थ्यो? अहिले जस्तो वाइनको खतरा खतरा बोतल हुन्छ र? हुन्न। त्यो बेला त एउटा मसक हुन्थ्यो, त्यो मसकमा राखिन्थ्यो। अनि प्रभुले यस्तो उदाहरण, आज परमेश्वरले किन हरेक भाँडोलाई युज गर्न सक्नुभएको छैन? किन सक्नुभएको छैन? किनकि भाँडो पुरानै छ, नयाँ भएको छैन। यहाँ उदाहरण के भन्नुभयो?
पुरानो मसकमा यदि कसैले नयाँ दाखमद्य राख्छ भने त्यो दाखमद्य, त्यो भाँडो के हुन्छ? फाटेर जान्छ। अनि दाखमद्य पनि नाश हुन्छ, मसक पनि नाश भएर जान्छ। आमेन। भनेपछि प्रभुले किन चाहिँ आज हरेक भाँडोलाई युज गर्न सक्नुहुन्न रहेछ त? किनकि प्रब्लम के हो? भाँडो पुरानै छ, भाँडो नयाँ हुन सकेको छैन। आमेन। बुझ्नु भएको छ? आज प्रभुमा भएर पनि यदि हाम्रो जीवनमा क्रियाकलापहरू चाहिँ पुरानै छ, पुरानै रह्यो भने हामी उहाँको प्रयोगमा आउन सक्दैनौँ। हामी भाँडो त हौँ, होइन? यस्तो किसिमको भाँडो त छ, तर त्यो अझै पनि त्यो पाप, अधर्म, अपवित्र, अशुद्धता, व्यभिचार त्यो कुराहरू निक्लेको छैन। अनि जबसम्म त्यो भाँडो खाली हुँदैन तबसम्म प्रयोग गर्न पाउँदैन हो। जबसम्म एउटा ग्लासमा वाइन छ, त्यसमा म पानी खान चाहन्छु भने त्यो पानी खानुभन्दा त्यो ग्लासको वाइन मैले के गर्नुपर्छ? पिउनुपर्छ अथवा खाली गर्नुपर्छ। त्यो ग्लासमा भरि पानी भरि वाइन भरि भउन्जेलसम्म म त्यो ग्लासलाई पानी खान सक्छु? सक्दैन। तर त्यो ग्लासमा पानी खानुभन्दा मैले के गर्नुपर्छ? त्यो खाली गर्नुपर्छ। आज त्यस्तै हो तपाईँ र ममा। प्रभु प्रयोग गर्न चाहनुहुन्छ तर भाँडो पुरानै छ। प्रभु प्रयोग गर्न चाहनुहुन्छ तर त्यो भाँडोबाट अझै त्यो कुराहरू छोड्नु, त्यो क्रियाकलापहरू निक्लेकै छैन। अनि जबसम्म त्यो क्रियाकलापहरू हाम्रो यो भाँडोबाट निक्लिँदैन तबसम्म प्रभुले के गर्न सक्नुहुन्न? युज गर्न सक्नुहुन्न। प्रभुले नयाँ भाँडो युज गर्ने हो, पुरानो भाँडो होइन। आमेन। त्यही कारणले गर्दा चाहिँ धेरै व्यक्तिहरू पनि के हुनु, भाँडा त छ तर त्यो भाँडो प्रभुको काममा प्रयोगमा आउन सकेको छैन। आमेन। अनि हामी घरमा निरन्तर प्रयोगमा आउने भाँडाहरू हामी के गर्छौँ? सफा गर्छौँ, माझ्छौँ, होइन, टल्काउँछौँ, कतै केयर पनि एकदम गर्छौँ, होइन? निरन्तर आउने प्रयोगमा आउने भाँडाहरूलाई बिग्रियो भने त्यो भाँडालाई के गर्छौँ? बनाउनु जान्छ। तपाईँको प्रेसर कुकरमा सिटी लानु भने तपाईँ के गर्नुहुन्छ? बनाउनु जानुहुन्छ नि सिधै, होइन? अब राति इमर्जेन्सी छ भने जसरी होइन, चम्चा हालेर हुन्छ कि होइन, तालो भिजाएर त्यो माथि राखेर हुन्छ, कसरी जस हामी प्रयोग गर्छौँ। जस भन्नु खोजेको मतलब के हो त? जुन भाँडो निरन्तर प्रयोग आउँछ त्यसलाई हामी केयर गर्छौँ। हामी त्यस्तै गरी यदि प्रभुको राज्यमा तपाईँ र म भाँडोको निरन्तर प्रयोगमा आइरहेका छौँ भने उहाँले तपाईँ र मेरो के पनि गर्नुहुन्छ? केयर गर्नुहुन्छ। आमेन। उहाँले के गर्नुहुन्छ? केयर पनि गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो जिम्मेवारीलाई पनि के गर्नुहुन्छ? उठाउनुहुन्छ। जो व्यक्ति प्रभुको युजमा आइरहेको छ नि, त्यो व्यक्तिको सबै जिम्मेवारी के गर्नुहुन्छ? परमेश्वरले उठाउनुहुन्छ। हाम्रो खाँचो परमेश्वरले हेर्नुहुन्छ। हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो घर घराना, हाम्रो बालबच्चा सबै परमेश्वरले के गर्नुहुन्छ? उहाँको सेवामा खटेका व्यक्तिहरूको हेर्ने विचार गर्नुहुन्छ। जसरी परमेश्वरले लेबीहरूको गर्नुभयो, हामीले यी दिनहरू पढ्यौँ नि, लेबीलाई केही कुराको खाँचो थियो? थिएन नि। सारा संसारको मान्छेहरू सबै आफ्नो घर जग्गादेखि लिएर होइन, गाई भैँसी सबै कुरा बेचेर एउटा खानाको निम्ति सबै कुरा बेचेर पैसा दिन आउँथे मिश्रमा गएर, पैसा तिरेर किन्थे। तर लेबीहरूलाई के कुरा खाँचो त्यति बेला थिएन। त्यस्तो अनिकालमा पनि परमेश्वरले लेबीहरूलाई के गरेर जुटाइरहनु भयो। जुटाइ किन रहनु भएको त? किनकि तिनीहरू परमेश्वरको काममा खटेका सेवकहरू थिए। आज हामी पनि त्यो भाँडो, यदि त्यो भाँडो हौँ जस्तै प्रभुको निम्ति हामी काममा आइरहेका छौँ भने हाम्रो सबै कुराहरू परमेश्वरले चाहिँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? लेबीलाई जस्तै जुटाउनुहुन्छ। आमेन। तर समस्या कहाँ छ अरे? भाँडो छ तर भाँडोबाट पुरानो कुरा निक्लेको छैन, भाँडो खाली हुनै सकेको छैन। जबसम्म खाली हुँदैन मालिकले त्यो भाँडोमा युज गर्न सक्दैन। आमेन। त्यही कारण पहिलेसम्म के गर्नु पऱ्यो? यो भाँडोबाट सबै कुराहरू निक्लिनु पऱ्यो, भाँडो खाली हुनु पऱ्यो। अनि त्यसपछि परमेश्वरले बल्ल आफ्नो कुरा त्यो भाँडोमा हाल्न सक्नुहुन्छ। आमेन। आमेन। परमेश्वरले आफ्नो महिमाको निम्ति उहाँको इच्छा अनुसारको भाँडो तपाईँलाई र मलाई बनाउन चाहनुहुन्छ। बुझ्नु भएको छ? तपाईँहरू यहाँ भएका प्रत्येक हामी उहाँले आफ्नो इच्छा गर्नुहुन्छ। उहाँले हरेक भाँडोलाई छुट्टा छुट्टै सेप दिन चाहनुहुन्छ, छुट्टा छुट्टै आकार दिन चाहनुहुन्छ, छुट्टा छुट्टै पेन्ट गर्न चाहनुहुन्छ, छुट्टा छुट्टै तरिकामा प्रयोग गर्न चाहनुहुन्छ आफ्नो महिमाको निमित्त। आमेन। अनि तपाईँलाई छुट्टा छुट्टै नयाँ नयाँ भाँडो परमेश्वर तपाईँलाई तुल्याउन चाहनुहुन्छ। तर तबसम्म उहाँले प्रयोग गर्नुहुन्न जबसम्म हामी त्यो भाँडो पूर्ण रूपमा परमेश्वरमा हामी समर्पित हुँदैनौँ। आमेन। जुन दिन हामी पूर्ण रूपमा परमेश्वरमा समर्पित हुन्छ नि, त्यसपछि उहाँले काम गर्न सुरु गर्नुहुन्छ। आमेन। समर्पित नभएसम्म उहाँले काम गर्न सक्नुहुन्न। आमेन। उहाँ चाहिँ के हुनुहुन्छ? कस्तो परमेश्वर हुनुहुन्छ उहाँ? जेन्टल परमेश्वर। जेन्टल परमेश्वर भनेको कहिले पनि कसैलाई पनि फोर्स नगर्ने। जेन्टल परमेश्वर भनेको उनीहरू आफ्नै स्वइच्छाले आओस्। आमेन। परमेश्वरको इच्छा के हो? उनीहरू चाहिँ आफ्नै स्वइच्छाले आओस्। त्यही कारण थाहा छ, हामीले बप्तिस्मा दिनु बेला पहिलेसम्म सोचेको सोच्दैन के तपाईँलाई करले गर्दा बप्तिस्मा लिनुभयो हो? कसैको दबाबमा तपाईँले बप्तिस्मा लिन लाग्नुभयो? हामी पहिल्यै सोध्छौँ। अनि बप्तिस्मा लिने मान्छेले होइन यो मेरो स्वइच्छाले हो जब भन्छ, त्यसपछि हामी के गर्छौँ? बप्तिस्मा लिन्छौँ। परमेश्वर।
परमेश्वर जेन्टल परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि कसैलाई पनि फोर्स गर्नुहुन्न। यदि कोही व्यक्तिले इच्छा गर्छ म जिन्दगीभरि यसरी नै जिउँछु भने पनि प्रभुले त्यसलाई छोडिदिनुहुन्छ। तर कसैले होइन दिमाग चेन्ज गरेर होइन प्रभु म यो सबै कुराहरू छोड्छु, म तपाईँको निम्ति प्रयोगमा तपाईँको महिमाका तपाईँको गवाई बनाइ जिउन चाहन्छु भनेर जो व्यक्ति समर्पित हुन्छ नि त्यसलाई परमेश्वर के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। आमेन। प्रभु म यत्तिकै जिउँछु भने ल छोरा जी, त्यत्तिकै जी त छोडिदिनुहुन्छ उहाँले। किन? उहाँ जेन्टल परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। सिकिरहनु भएको छ? बुझिरहनु भएको छ?
आमेन।
आमेन है। अब सुन्नुहोस् है, अब नयाँ भाँडो त बन्यो, नयाँ भाँडो बन्ने बित्तिकै पनि त्यो भाँडोलाई प्रयोगमा ल्याउन मिल्छ कि मिल्दैन? कसैले मिल्दैन। आमेन। किनकि त्यो नयाँ भाँडो बन्ने बित्तिकै के हुन्छ? कमजोर भइरहेको हुन्छ, हो कि न? त्यसलाई बलियो बनाउनको निम्ति कुमारले के गर्छ? पहिला सुरुमा सुकाउँछ, सुकाएपछि फेरि त्यसमा लेपहरू लाउँछ। लेप किन लाउँछ? ताकि त्यसमा पानी हाल्दाखेरि पानी नछिरोस्, पानी नचुइयोस्, लेप लाउँछ, फेरि सुकाउँछ। त्यसपछि फेरि के गर्छ? पेन्टहरू लाउँछ, कस्तो राम्रो आएको त्यसलाई पेन्टहरू लाएर कस्तो चिटिक्क पार्छ, फेरि सुकाउँछ। अनि त्यो दुई तिनचोटि सुकाइसकेपछि बल्ल त्यो भाँडो के हुन्छ? बलियो हुन्छ। जब त्यो भाँडो जब बलियो हुन्छ त्यो भाँडो तब के हुन्छ? प्रयोगमा आउँछ। भाँडो बन्ने बित्तिकै त्यसमा चिया हालेर खान्छ र त्यसमा पानी हाल्छ र हान्दैन नि, त्यसलाई त परमेश्वर पूर्ण रूपमा बलियो बनाउँछ। हो, त्यस्तै गरी आज हामी पनि होइन नयाँ त हुन्छौँ, तर हामी कमजोर भइरहेको हुन्छौँ। आज तपाईँले ख्रिस्टलाई ग्रहण गर्नुभयो, आजै तपाईँको सबै पाप हटेर जाँदैन, त्यो त बिस्तारै बिस्तारै हट्दै जाने हो। हामी कमजोर हुन्छ, हामी कसरी बलियो हुँदै जान्छ? त्यो भाँडो कसरी कुमारले बन्छ? जब त्यसलाई आगोमा पोलिन्छ, सुकाइन्छ, त्यो भाँडो बलियो हुँदै जान्छ। त्यस्तै गरी हामी त्यो भाँडो हौँ जो नयाँ हुने बित्तिकै हामी शक्ति बलियो हुँदैनौँ, तर हामी कमजोर भइन्छ। तर के द्वारा हामी बलियो हुँदै जान्छौँ? वचनद्वारा, आज्ञाकारिताद्वारा, प्रार्थनाद्वारा, उपवासद्वारा, पाप छोडाद्वारा, हरेक कुराहरू वचन पढ्दै जान्छ, वचन पालन गर्दै जान्छ, आज्ञाकारी हुँदै जान्छ, प्रभुको डर जान्छ। अनि हामी त्यो कुन भाँडो बनिरहेको छ, त्यो भाँडो बनिरहेको जुन दिन प्रतिदिन बलियो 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 हुँदै जान्छ। अनि त्यसपछि हामी के हुन थाल्छौँ? हामी प्रभुको काममा प्रयोग हुन थाल्दछौँ। जुन भाँडो बलियो हुन्छ त्यो भाँडोबाट हिलिङ बग्न थाल्छ, डेलिभरेन्स बग्न थाल्छ, हरेक कुरा गवाई बग्न थाल्छ, हरेक कुराहरू के हुन थाल्छ? बग्न थाल्छ। किन? किनकि परमेश्वरले हामीलाई स्ट्रङ गर्नुहुन्छ। उहाँको वचनद्वारा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ? स्ट्रङ बनाइदिनुहुन्छ। आमेन। भाँडो प्रयोगमा आउँदैन, प्रयोगमा आउनुभन्दा त्यसलाई एकदमै मजाले बलियो पार्नुपर्छ, तब मात्र प्रयोगमा आउँछ। आमेन। आज हामी पनि के हुन्छ? भाँडो त हौँ, तर याद गर्नुहोस् हामी कस्तो किसिमको भाँडो? के हामी साँच्ची प्रभुले हामीलाई तोडेर मोडेर सबै कुरा हटाएर उहाँको कुराहरू हालेर बलियो भएका भाँडा हो कि हामी त्यो भाँडो हौँ जो हामी भाँडो त हौँ, तर भाँडोबाट अझ पनि त्यो पुरानो कुराहरू चाहिँ निक्लेको छैन, अझै पनि त्यो पुरानो क्रियाकलापहरू चाहिँ छ। हामी त्यो भाँडो हौँ, हामी याद गर्छौँ। आमेन, आमेन। उहाँले हामीलाई डोर्याउनुहुन्छ। आमेन। जब हामी उहाँमा आउँछौँ, समर्पित हुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। तोड्नुपर्ने ठाउँमा उहाँले तोड्नु पनि हुन्छ, मोड्नुपर्ने ठाउँमा उहाँले मोड्नु पनि हुन्छ, आकार दिनुपर्ने ठाउँमा उहाँले आकार पनि दिनुहुन्छ, होइन? उहाँले सबै त्यो के कुराको खाँचो छ यो भाँडोलाई, त्यो कुरा प्रभुले सबै दिनुहुन्छ। आमेन। कुमारलाई थाहा हुन्छ कस्तो किसिमको भाँडो चाहिँ ग्राहकले मन पराउँछ, अनि त्यही अनुसारको भाँडो उसले बनाउँछ। त्यस्तै गरी प्रभुले थाहा छ कस्तो किसिमको भाँडो हामीहरू भयौँ भने उहाँको महिमाको हुनसक्छ, उहाँको गवाई बन्न सक्छ भन्ने कुरा उहाँलाई थाहा छ। आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको छ। आमेन। उहाँले चाहिँ हामीलाई बलियो बनाउनुहुन्छ जब हामी उहाँमा समर्पित। आमेन। जब हामी बलियो हुन्छौँ उहाँले हामीलाई आफ्नो प्रयोगमा ल्याउनुहुन्छ, होइन? कोही पास्टर बन्छन्, कोही प्रेरित बन्छन्, कोही अगुवा बन्छ, कोही प्रार्थनाको योद्धा बन्छ, जसले प्रार्थना गरेपछि सबै बन्धनहरू तोडिँदछ, कोही वचन प्रचारक एपोस्टलहरू बन्छ। आमेन। अनि जब हामी नयाँ भाँडो बन्छौँ उहाँले आफ्नो सबै कुरा हामीमा हालिदिनुहुन्छ। हामी पढौँ है, पहिलो कोरिन्थी 12:4-11 याद गर्नुहोस् है। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै तरिका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माअनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनी एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदानहरू दिनुहुन्छ। जब तपाईँ म नयाँ भाँडो हुन्छौँ, जब तपाईँ म उहाँमा समर्पित हुन्छौँ, अनि उहाँले तपाईँलाई मलाई यी सबै कुराले भरिदिनुहुन्छ, अनि हामी उहाँको प्रयोगमा आउन थाल्दछौँ।
तर पुरानो भाँडोमा हो होइन। भाँडो के हुनु पर्यो प्रयोगमा आउनु भन्दाखेरि नयाँ हुनु पर्यो। आमेन, आमेन। हामी सबै आदरको भाँडो बन्न, यहाँ को छ जो आज अनादरको भाँडो बन्न चाहन्छ? हामी सबैजना को थाल बन्न चाहन्छ होइन? कि त्यो टोइलेटको त्यो डस्टबिन बन्न चाहन्छ जहाँ सबैले पुछेर फाल्छ? त्यो बन्न कसैलाई मनपर्छ? पर्दैन। तर तपाईँहरू मलाई कुन भाँडो बन्न मन लाग्छ? थाल बन्न मन लाग्छ, जसमा मान्छेले भात राखेर खान्छ। प्रेसर कुकर बन्न मन लाग्छ, जसले मान्छेको निम्ति पकाउँछ। कराई बन्न मन लाग्छ, जसले मान्छेको निम्ति तरकारीहरू, त्यो भाँडो तपाईँ र म बन्न चाहन्छौँ। आदरको भाँडो तपाईँ र म बन्न चाहन्छौँ। आमेन। र परमेश्वरको प्रयोगमा पनि हामी आउन चाहन्छौँ, तर सफा र सिद्ध हुन चाहिँ हामी कदम चाल्न चाहँदैनौँ। आमेन। आज भाँडोहरू छन् तर कमजोर छन्। त्यही कारणले गर्दा भाँडोहरू प्रयोगमा आएका छन्। भाँडोहरू किन कमजोर छन् थाहा छ? प्रभुमा आएर पनि किन अहिलेसम्म कमजोर छन् त? होइन, सोच्नुपर्ने कुरा। प्रभुमा आएको 10 वर्षै भइसक्यो, अझसम्म त्यो व्यक्ति कमजोरै छ, हरेक कुरामा कमजोर छ, प्रभु काममा अझसम्म आउन सकेकै छैन। भनेपछि भाँडो नयाँ छ तर त्यो भाँडो अझ पनि कमजोर छ। हो, कारण किन कमजोर छ हेर्नुहोस् है, मैले अघि नै भने, आज भाँडो कमजोर हुनु कारण के हो थाहा छ? कोही व्यभिचार छोड्न चाहँदैन। बुझ्नु भएको छ? भाँडो किन कमजोर छ हेर्नुहोस् है, नयाँ भाँडो तर कमजोर किन छ? कोही व्यभिचार छोड्न चाहँदैन, कोही आफ्नो अन्य जाति बोयफ्रेन्ड र गर्लफ्रेन्ड छोड्न चाहँदैन। हो, कतिजना देख्नु भएको छ होइन? एउटा नाम लिन्न, एउटा बहिनी हामी सबैजनाले चिन्छौँ, जयमसी भन्यो भने पुरा शिर यहाँ घुँडासम्म छुने गरी जयमसी गर्छ। तर अस्ति थाहा भयो उसको कलेजमा एउटा अन्य जातिको बोयफ्रेन्ड देखेको। हेर्नुहोस् त, अब त्यो भाँडो नयाँ हो तर कमजोर छ त्यो भाँडो। त्यो एउटा त्यस्तो व्यक्तिलाई प्रभुले कसरी प्रयोगमा ल्याउन सक्नुहुन्छ? कोही आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड छोड्न चाहँदैन, अनि कोही प्रभुमा भएर नयाँ भाँडो भएर पनि गाँजा चुरोट रक्सी ड्रग्सलाई छोड्न चाहँदैन। हेर्नुहोस् है, जबसम्म छोड्दैन तबसम्म त्यो भाँडो के हुन्छ? कमजोर भएर जान्छ। कोही चोरी झुट बोल्न छोड्न चाहँदैन, कोही नराम्रो व्यवहारलाई छोड्नै चाहँदैन। हो, हेर्नुहोस् है हाम्रो कमजोरी, भाँडोको कमजोरीहरू। कोही आफ्नो पापको पश्चाताप गर्नै चाहँदैन। र जबसम्म हामी स्वयं पनि कदम चाल्दैनौँ, उहाँले हामीलाई जबरजस्ती गर्नुहुन्न। बुझ्नु भएको छ? जबरजस्ती गर्नुहुन्न। आज भाँडो किन कमजोर छ? किनकि भाँडो नयाँ भए पनि पुरानै कुराहरू त्यही छ, पुरानो कुरा खाली भएको छ। जो प्रभुमा पूर्ण रूपमा समर्पित छ, जसको भाँडो रित्तिएर प्रभुले तोडेर मोडेर त्यसलाई आकार दिनुभएको छ नि, त्यो भाँडो चाहिँ प्रभु मस्ट बी प्रयोगमा आउनेछ। आमेन। त्यही कारण तपाईँ र म जाँचौँ आफूले आफूलाई, हामी कस्तो किसिमको भाँडो छौँ। हामी प्रभुमा आएर नयाँ भाँडो त बन्यौँ, तर त्यो नयाँ भाँडोमा अझ पनि पाप त छैन, त्यो नयाँ भाँडोमा अझ पनि व्यभिचार त छैन, त्यो नयाँ भाँडोमा अझ पनि त्यो पुरानै क्रियाकलाप जुन हामी प्रभुमा आउनुभन्दा अगाडि गर्थ्यौँ त्यही क्रियाकलाप अझ पनि त्यो भाँडोमा रहिरहेको त छैन। त्यो कुराले गर्दा हामी कमजोर हुन्छौँ। त्यो कुराले गर्दा हामी नयाँ भाँडो भए तापनि प्रभुको काममा आउन सक्दैनौँ। तर जुन दिन त्यो भाँडो खाली हुन्छ नि, त्यसपछि प्रभुले युज गर्न सक्नुहुन्छ। किन? किनकि त्यो भाँडोमा केही भन्छ प्रभुले केही पनि राख्न सक्दैन। यो भाँडोमा पाप निरन्तर छ भने यो भाँडोमा परमेश्वरले ज्ञान बुद्धि विवेकसँग हाल्न सक्नुहुन्न। पाप र अधर्म कहिले पनि के हुँदैन? एक हुन सक्दैन। उज्यालो र अँध्यारो जहिले पनि के हुन सक्दैन? एक हुन सक्दैन। झुट र सत्य जहिले पनि के हुन सक्दैन? एक हुन सक्दैन। अब त्यो सबै कुरा यहाँ छ भने कसरी प्रभुले नयाँ कुरा हाल्छ? आमेन। नयाँ कुरा हाल्नको निम्ति खाली हुनु पऱ्यो नि, खाली हुनको निम्ति पश्चाताप गर्नु पऱ्यो नि, पश्चाताप गर्नको निम्ति त वचन पढ्नु पऱ्यो नि। जबसम्म वचनै पढिँदैन कहाँबाट पश्चातापको कुरा याद आउँछ? जबसम्म वचनै थाहा छैन कहाँबाट प्रभुको नजदिक गइन्छ? जुन दिन वचन थाहा हुन्छ, जुन दिन पश्चाताप गरिन्छ, जुन दिन उहाँको नजदिक जान्छ, उहाँ हाम्रो नजदिक आउँछ। याकुब 4:8 त्यही कारण के भन्छ? उहाँको नजदिक जाऊ र उहाँ तिमीहरूको नजदिक आउनुहुनेछ। आमेन। जब हामी उहाँको नजदिक जान्छौँ, उहाँले तपाईँलाई मलाई सबभन्दा पहिलो कुरा के भन्नुहुन्छ थाहा छ? तोड्नुहुन्छ, तोड्नुहुन्छ। तोडेपछि उहाँले फेरि के हुन्छ थाहा छ? जोड्नुहुन्छ। जोडेपछि उहाँले के हुन्छ थाहा छ? उहाँको महिमाको निम्ति उहाँले आफ्नो आकार उहाँले दिनुहुन्छ। यो अरमान त्यो आकार थियो जो एकदमै खत्तम थियो, तर आज प्रभुको अनुग्रहले यो अरमानलाई नयाँ आकार प्रभुले दिनुभयो। यो मिलन प्रभुलाई चिन्नुभन्दा अगाडि खत्तम आकार थियो, तर जब उसले पछ्तायो प्रभुले उसलाई नयाँ आकार दिनुभयो। केशव पहिला प्रभुलाई चिन्नुभन्दा खत्तम आकार थियो, तर प्रभुले उसले पश्चाताप गर्यो, प्रभुको नजदिक आयो, परमेश्वरले उसलाई नयाँ आकार दिनुभएको छ। अब यो आकारमा परमेश्वरले प्रभुको डर, भय, ज्ञान, बुद्धि सबै पवित्र आत्माको वरदानहरूले उहाँले भरिरहनु भएको छ र हामी प्रयोगमा पनि आइरहेका छौँ। आमेन। जब हामी प्रभुको प्रयोगमा आउने भाँडाहरू नै आदरका भाँडा हुन्। यदि प्रभुको प्रयोगमा नआउने भाँडाहरू सबै अनादरका भाँडाहरू हुन्। आमेन, आमेन। त्यही कारण तपाईँ र म कुन चाहिँ भाँडा हामी याद गर्छौँ? हामी आदरको भाँडा त बन्न चाहन्छौँ, हो? तर याद गर्नुहोस्, तबसम्म हामी आदरको भाँडा बन्न जबसम्म त्यो भाँडोमा पुरानो कुराहरू रहँदैन। पहिलासम्म खाली हुनुहोस्, पहिलासम्म खाली हुनुहोस्।
आमेन। म जे काम गर्थेँ, मैले त्यो काम नछोडेसम्म प्रभुले हामीलाई नयाँ कुरा आउन सक्नुहुन्छ। आमेन। बुझ्नु त भाँडा चाहनुहुन्छ, जो भाँडा चाहिँ के हुन्छ, उहाँले आफ्नो आकार, जुन भाँडालाई चाहिँ उहाँले आफ्नो आकार दिनुहुन्छ, त्यो भाँडा परमेश्वरले प्रयोगमा ल्याउनुहुन्छ, जुन भाँडा चाहिँ साँच्ची नै बलियो हुनुपर्छ। आमेन। बलियो बनाउनु पनि उहाँ नै हुनुहुन्छ।